प्रतियोगिताको पुरुषतर्फ डबल फाइनल खेल सुरु हुन गइरहेको छ।
Versus Kshitij Khanal, Devesh Nepal
र एपिएफका खेलाडी र त्रिभुवन आर्मी क्लबका खेलाडी पनि यहाँ सहभागी भएको देख्न सक्छौँ। दुवै टिमका फाइनलमा प्रवेश गर्न सफल भएका छन्। 3 दिनसम्म लगातार भएका यस खेलमा अब यस प्रतियोगिताको अन्तिम खेल सुरु हुन गइरहेको छ। पर्खाएपछि उक्त गेम सुरु हुन गइरहेको छ र 3 दिनको जोरदार प्रतिस्पर्धीपछि यो अहिले यो फाइनल खेल सुरु हुन गइरहेको हो र 188वटा जम्मा टिम यस प्रतियोगितामा सहभागी भएको पनि हामीले जानकारी दिन चाहन्छौँ। विभिन्न क्याटेगोरीहरूमा 188 टिमको सहभागिता हुँदै हुँदै अब यो यस प्रतियोगिताकै एकदम अन्तिम खेल पुरुष डबल्सको फाइनल खेलमा हामी अहिले आएका छौँ। तपाईँ देख्न सक्नुहुन्छ, उपस्थित दर्शकहरूको पनि एकदमै उत्साह रहेको छ। धरान 13 स्थित अमर सेवा बहुउद्देश्य कभर हलमा यो भइरहेको उक्त कार्यक्रममा विभिन्न अतिथिहरू, विभिन्न खेलाडी, विभिन्न धरानका चिरपरिचित व्यक्तिहरूको उपस्थिति हामी देख्न सक्छौँ। यस अगाडि भर्खर मात्रै महिलातर्फ डबल्स खेल सकिएको थियो।
केही बेरमा नै हामी प्रत्यक्ष यो खेलको अनुभव लिन सक्छौँ र दर्शकहरूको पनि साथ उत्तिकै हामी अहिले देखिरहेका छौँ। असोज 18, 19 र 20 गते भएको यस खेलमा आज असोज 20 गते खेलको अन्तिम दिन भेटन, सुपर भेटन, मिक्स डबल, महिला पुरुष सम्पूर्ण क्याटेगोरीमा रहेको यस प्रतियोगिता अन्तिममा आएर पुरुष डबल ओपन्समा अब खेल सुरु हुन गइरहेको छ। सबैको पर्खाइ घडी अब केही बेरमा समाप्त हुन गइरहेको छ र खेलको देब्रेपट्टि त्रिभुवन आर्मी क्लबका खेलाडीहरू छन् भने दाहिनेपट्टि सशस्त्र प्रहरी बलका खेलाडीहरू हामी देख्न सक्छौँ। र सटर चेन्ज गरेका छन् एपिएफका खेलाडीले। र दाहिनेपट्टि हामी टिएसी भन्नुभयो, त्रिभुवन आर्मी क्लब र भोजपुर मिक्स हुँदो रहेछ र पल्लोपट्टि एपिएफ क्लबका हुनुहुन्छ। र अहिले हामी टिमलाई त्रिभुवन आर्मी क्लब र एपिएफले परिचय दिएछु। र राइट भएको छ, पहिलो अङ्क एपिएफ सशस्त्र प्रहरीलाई गएको छ, 1-0 अङ्क, 1 लभ। निकै राम्रो रहेछ, निकै राम्रो स्म्यास भएको थियो, बडी स्म्यास हुनु पुग्यो 2-0। निरन्तर एपिएफलाई दोस्रो पोइन्ट। दर्शकको उत्साह उत्तिकै। आहा, फ्लिप सर्भिस रहेको थियो, निकै राम्रो सर्भिस एपिएफका खेलाडीबाट, सशस्त्र प्रहरी बलका खेलाडीबाट निकै राम्रो फ्लिप सर्भिस रह्यो। आउट हुनु पुग्यो। निरन्तर अङ्क एपिएफका खेलाडीलाई 4-0। निकै राम्रो स्म्यास हानेको थियो, निकै राम्रो स्म्यास आर्मी क्लबका खेलाडीबाट, तर यताबाट फर्किएको थियो। फर्किने क्रममा नेट राख्ने क्रममा गल्ती गर्न पुगे खेलाडी। फेरि पनि अङ्क, निरन्तर अङ्क सशस्त्र प्रहरी बलका खेलाडीलाई 6-0, 6 अङ्कको फराकिलो अन्तर। अझै पनि त्रिभुवन आर्मी क्लबले आफ्नो अङ्क लिन सकेको छैन। निरन्तर अङ्क सशस्त्र प्रहरी बलका टिमलाई नै 7-0। आज एकदम कम्ती देखिरहेको छ त्रिभुवन आर्मी क्लबका। र पहिलो अङ्क लिन सफल आर्मी क्लबका खेलाडी, अङ्क 1-7। दर्शकको उत्साह एकदमै निकै राम्रो स्म्यास। नेट पोइन्ट सशस्त्र प्रहरी बलका खेलाडीले नेट ड्रप राखेको थिए, त्यसैमा उनको अङ्क आउनु सफल भयो। र अझै पनि सशस्त्र प्रहरी बलका खेलाडीलाई निकै लामो फराकिलो अङ्क 8-1। अहो, निकै राम्रो ट्याप गरेको थिए एपिएफका खेलाडी, निकै राम्रो पोजिसनमा 9-1। निकै राम्रो स्म्यास नेटमा ठोकिनु पुग्यो र ड्रप हुनु पुगेर अङ्क फेरि त्रिभुवन आर्मी क्लब नेपाल सेनालाई 2।
नेपाल आर्मी खेलाडीले 2-10, 8 अङ्कको एकदमै अन्तर। निकै राम्रो रिसिभ, स्म्यास फर्कियो, स्म्यास फेरि नेटमा आउट। अङ्क नेपाल सेना क्लबलाई। 3-10, 7 अङ्कको अझै फरक अङ्क फरक। स्म्यास, धेरै राम्रो स्म्यास, धेरै राम्रो स्म्यास त्रिभुवन आर्मी क्लबका खेलाडीबाट फर्किन सकेन। 4-10, 6 अङ्कको फरक। अझै पनि एकदम प्रतिस्पर्धा खेल। निकै राम्रो डच गर्न खोजेका थिए, बेस राख्ने कोसिस गर्दै नेट राख्न खोजेका थिए तर असफल हुन पुगे र इन्टरभल भएको छ। निकै राम्रो र्याली हामी देख्न सक्छौँ। 11-4, 4 होइन, 11-4 अन्तर अझै छ, तर पनि प्रयास जारी छ। कोचद्वारा केही प्रतिष्ठा खेलाडीलाई सुझाव दिँदै र अझै पनि केही छैन। पहिलो सेटको यो पहिलो गेम हो, पहिलो गेमको पहिलो सेट हामी प्रत्यक्ष देखिरहेका छौँ र सर्भिस सशस्त्र प्रहरी बलका खेलाडीलाई फेरि पनि गल्ती गर्न पुगे सेनाका खेलाडीले। एकदम नेपाल आर्मीका खेलाडीबाट केही मिसअन्डरस्ट्यान्डिङ भए जस्तै देखिरहेको छ। अलिक सहजीकरण उहाँहरूलाई भएको छैन र निरन्तर अङ्क सशस्त्र प्रहरी बलका खेलाडीलाई। 13-4, 9 अङ्कको फरक। आउट जजमेन्ट नेपाल सेनाका खेलाडीबाट। 5-13, फेरि गल्ती गर्न पुगे। 14-5, 9 अङ्क अझै फरकिलो अङ्क। एपिएफका खेलाडीले ड्राइभ हान्दाखेरि रिसिभ फर्किन सकेन। निरन्तर आज अङ्क एपिएफकै खेलाडीलाई। अझै पनि गल्ती गर्न पुगे त्रिभुवन आर्मी क्लबका खेलाडी तर्फबाट। राम्रो स्म्यास नेपाल आर्मीका टिमबाट। 6-16, 10 अङ्कको फरकिलो। राइट मिसटच गर्न पुगे सैनिक खेलाडीले आउट भन्ने र छोडेका थिए तर थर्ड कोर्टमा लागेर एकदम आउट हुनु पुग्यो। अलिक निराश देखिन्छन् सेनाका खेलाडीहरू। लाग्छ अङ्कको फराकिलो अङ्कले पनि केही निराश हुनुभएको छ, तर पनि अझै मौका। ओहो, निकै राम्रो कोसिस राम्रो थियो तर पनि फर्किन सकेन। 7-17, 9 अङ्क अझै फराकिलो अङ्क र स्म्यास एपिएफबाट। निकै राम्रो स्म्यास थियो, त्यो पनि फर्किएको थियो तर एपिएफका खेलाडीबाट निकै राम्रो, निकै राम्रो डबल स्म्यास। ओहो, निकै राम्रो प्रयास राम्रो छ। 9-18, 10-18, 8 अङ्कको फराकिलो अङ्क फरक।
अझै पनि मौका। निकै राम्रो, निकै राम्रो खेल, एकदम उत्साहजनक खेल हामी फेरि देख्न सक्छौँ। प्रतिस्पर्धाको फाइनल खेल अलिक प्रतिस्पर्धी भएर भने पक्कै पनि दर्शकवृन्द, खेलाडी दुवैलाई निरन्तर अङ्क नेपाल सैनिकका टिमलाई। निकै राम्रो र्याली, आउट हुनु पुग्यो। फेरि पनि अङ्क एपिएफका टिमलाई। नेट ड्रप, ब्याकह्यान्ड ड्राइभ हान्न खोजेको थिए सशस्त्र प्रहरीका खेलाडीले, तर अफसोस नेटले रोक्नु पुग्यो र अङ्क छ 13-19। अझै पनि के आश त्रिभुवन आर्मी क्लबलाई। यही भन्दा भन्दै फेरि पनि अङ्क सशस्त्र प्रहरीका खेलाडीमा गएको छ र 20-13 सेटको सेट पोइन्ट। यो पहिलो सेट पनि भएको म तपाईँलाई जानकारी दिन चाहन्छु। 14-20, अझै पनि मौका त्रिभुवन आर्मी क्लबलाई यो सेट विजय हुने। निकै राम्रो, निकै राम्रो प्रयास थियो, तर पनि ऱ्याकेटले सटर छुन सकेन, खेलाडी लड्न पुगेका थिए। पहिलो सेट 21-15 मा समापन भएको छ। अब यो दोस्रो सेट 14-15, 14 र निकै राम्रो। कति अन्तिम 14 15 14 ल 21-14को फरकले पहिलो सेट आर्मी क्लब हारेको छ र अब दोस्रो सेटमा अझै पनि केही आश दर्शकबाट। अन्तिममा खेलको अन्तिममा प्रतिस्पर्धा बढ्दै गएको थियो र केही दर्शकको उत्साह पनि हामी देख्न सक्थ्यौँ। खेल जति हुँदै जान्छ त्यति नै उत्साह र प्रतिस्पर्धा पनि बढ्दै जान्छ र दोस्रो सेटमा अझै प्रतिस्पर्धा हुने हामीले आश गरेका छौँ। अब हामी देख्न सक्छौँ हाम्रो दाहिनेपट्टि त्रिभुवन आर्मी क्लब रहेको छ भने का खेलाडी र एकजना भोजपुरका मिलेर खेल्नुभएको छ भने देब्रेपट्टि सशस्त्र प्रहरी बल नेपालका दुवै खेलाडी रहेका छन्। र पहिलो सेट सशस्त्र प्रहरी बल टिमलाई र अब दोस्रो सेट सुरु हुन गइरहेको छ। Service play. निकै राम्रो अङ्क त्रिभुवन आर्मी क्लबका खेलाडीलाई पहिलो अङ्क। निकै राम्रो ट्रेडिसनल स्म्यास, निकै राम्रो स्म्यास, दुई स्म्यास उठाएका थिए, तेस्रोमा पोइन्ट गुमाउनु पुगे नेपाल सैनिकका खेलाडीले र अङ्क गयो सशस्त्र प्रहरी बललाई 1 बराबर। निकै राम्रो रिसिभ, निकै राम्रो रिसिभ, तर अझै पनि पुग्न सकेन, क्विक रेस्पोन्स थियो। स्कोर 2-1। हामी अहिले धरान 13 स्थित अमर सेवा समाजको बहुउद्देश्य हलबाट प्रत्यक्ष प्रसारण तपाईँलाई देखाइरहेका छौँ। निकै राम्रो र्याली धरान हो, निकै राम्रो स्म्यास त्रिभुवन आर्मी क्लबका खेलाडीबाट र अङ्क बराबरी भएको छ, 2 बराबर। र म भन्दै थिएँ अहिले हामी धरान ब्याडमिन्टन क्लबद्वारा आयोजित यो धरान ब्याडमिन्टन प्रतियोगिता ओपन राष्ट्र हो, निकै राम्रो ड्राइभ गरेको थिएँ तर सटर रिसिभ गर्नु सकेन। राष्ट्रिय स्तरको खेल यो अहिले हामी धरानमा प्रत्यक्ष देखिरहेका छौँ। धरान ब्याडमिन्टन क्लबद्वारा आयोजित 3 दिनसम्म नियमित भएको यस प्रतियोगितामा आज अन्तिम दिन 3-2 अङ्क। नेपाल आर्मी क्लबका खेलाडीबाट केही दोस्रो गेममा केही परिवर्तन, खेलमा थोरै परिवर्तन भएको हामी देख्न सक्छौँ। र अङ्क बराबर 3 बराबर अङ्क, 3-4, 3-4, 3 बराबरी। र अझै पनि दोस्रो सेटमा त्रिभुवन आर्मी क्लबका खेलाडीबाट निकै राम्रो खेल खेल्न सक्छौँ हामी। पहिलो खेलमा 7-0को फरक थियो भने अहिले दोस्रो सेटमा 3 बराबर। निकै निरन्तर प्रहार नेपाल आर्मी क्लबका खेलाडीबाट निरन्तर प्रहार फर्काउने क्रममा सटर बाहिर जानु पुग्यो। 4-3 अङ्क। सर्भिस रिसिभ गर्ने क्रममै गल्ती गर्ने गरे पुगे सशस्त्र प्रहरी बलका खेलाडीबाट। 5-3। फास्ट क्विक रेस्पोन्स सर्भिसलाई लिने क्रममा आर्मी क्लबका खेलाडीबाट गल्ती गर्न पुग्यो। 4-5। सर्भिस रङ सर्भिस भयो, पल्सको नेटमा ठोकेर ड्रप हुँदा सर्भिस सर्ट हुनु पुग्यो। 6-4। फेरि पनि अङ्क नेपाल आर्मी क्लबलाई 7-4, 3 अङ्कको अन्तर। निरन्तर आर्मीका टिमबाट प्रयास थियो र पनि सशस्त्र प्रहरी बलका खेलाडीबाट यो अङ्क लान सफल हुनुभयो। अङ्क 5 र 7, सशस्त्र प्रहरी बल 5, नेपाल सेना 7। निकै राम्रो स्म्यास, प्रयास राम्रो हुँदाहुँदै पनि आर्मी क्लबका खेलाडीबाट अङ्क लिनु असफल र एपिएफका खेलाडी निरन्तर दोस्रो अङ्क लिन सफल। 6-7। र वाइड हुनु पुग्यो, सर्भिस वाइड हुनु पुग्यो र क्लेम गरिरहेछन् एपिएफका खेलाडीले। एम्पायरले वाइड डिसिजन दिएको थिए। 8-6। निकै राम्रो फ्लिप सर्भिस गर्दै थिए नेपाल सेनाका खेलाडीले। रिसिभ गर्ने क्रममा नेटमा ठक्क्यो। 9-6, 3 अङ्क फरक। फेरि पनि सर्भिसमै अङ्क आर्मी क्लबका खेलाडीलाई, फेरि पनि सर्भिसमै अङ्क 10-6।
अगाडि बस्छ कि सक्नु धेरै हुने क्या।
ल फ्लिप सर्भिसमा फेरि स्म्यास 11-6 आउट भयो। फ्लिप सर्भिस हान्दाखेरि ल एपिएफका खेलाडीले क्लेम गरिरहेका छन्।
सर्भिस राइट थियो भनेर, तर पनि एम्पायरले आफ्नो डिसिजन सुनाइसकेका थिए। उत्साह अझै बन्दै 11-6, 5 अङ्कको फरक यो दोस्रो सेटमा। पहिलो सेट एपिएफका खेलाडीले विजय भएका थिए भने अब दोस्रो सेट चलिरहेको छ। इन्टरभलमा 11 र 6। र हामी प्रत्यक्ष तपाईँलाई अहिले धरानको यस धरान 13 स्थित अमर सेवा समाज बहुद्देश्य हलबाट भइरहेको यो प्रतियोगिता र देखाइरहेका छौँ। र दुवैपट्टि हामीसँग हुनुहुन्छ सशस्त्र प्रहरी बलका टिम भने दाहिनेतर्फ नेपाल सेनाका खेलाडीहरू। र अङ्क एपिएफका टिमलाई 7-11। निकै राम्रो अङ्क त्रिभुवन आर्मी क्लबलाई। ब्याक ह्यान्ड फर्काउन खोजेको थिएँ तर बिचमा लागेर फर्किन सफल भयो। 12-7। सेम कोर्ट हुन पुग्यो, अङ्क गुमाउनु पुग्यो त्रिभुवन आर्मी क्लबका खेलाडीले। अङ्क फेरि पाउन सफल एपिएफका खेलाडी। स्म्यास त्रिभुवन आर्मी क्लबले गरेको थियो भने एकदम राम्रो अङ्क लिनु सफल एपिएफका खेलाडी। 4-12। राम्रो रिसिभ, निकै राम्रो र्याली, निकै राम्रो अङ्क ल्याउनु सफल सशस्त्र प्रहरी बलका खेलाडी। बिस्तारै अङ्कको दूरी घट्दै 9 र 12। ओहो, सर्भिसमा नै बिट गर्न सफल आर्मीका खेलाडी अङ्क ल्याउन सफल भए। 13-9, 4 अङ्कको फरक छ अझै। दोस्रो सेट, ओहो, निकै राम्रो स्म्यास एपिएफकोबाट उठाउन कोसिस त गरेका थिए तर पनि असफल भए। 10 र 13 अङ्क एपिएफका खेलाडी 10, आर्मी क्लब 13। सर्ट लाइन जजद्वारा सर्टको घोषणा। सर्भिस ओभर 14 अङ्क, 15-10, 15-10, अङ्क अझै निकै फरकले 12-15, 3 अङ्कको फरक। निकै राम्रो ब्याक एन्ड स्म्यास गरेको थियो, बाहिर जानु पुग्यो सटर, फर्काउन सफल गरेका थिए एपिएफका खेलाडीले। ब्याक एन्ड फर्काउन सफल भएको थियो तर पनि आउट हुनु पुग्यो। निकै राम्रो रिसिभ एपिएफबाट, निकै दबाब दिँदै एपिएफका खेलाडी, निकै दबाब दिँदै सशस्त्र प्रहरी खेलका खेलाडीद्वारा। 13-15, 2 अङ्कको मात्रै फरक। फेरि पनि अङ्क लिन सफल सशस्त्र प्रहरी खेलाडी। 14 र 16, 2 अङ्कको फरक। अझै पनि मौका छ एपिएफका खेलाडीलाई। पहिलो सेट जितेका एपिएफका खेलाडीले दोस्रो सेटमा 2 अङ्कको पछाडि पर्नु परेछ र राइट हुनु पुग्यो। 17-14, 3 3 अङ्कको फरक। निकै राम्रो र्याली, ब्याकह्यान्ड, फेरि पनि क्रस गरेका थिए नेपाल आर्मी क्लबका खेलाडीले र अङ्क लिन सफल नेपाल आर्मी खेलाडी र एपिएफ अझै पनि 4 अङ्कको फरकमा रहेको छ। वाइड हुन पुग्यो, निकै राम्रो सर्भिस रिसिभ गरेको थिए तर लाइन जजले राइट घोषणा गरे, राइट भएको छ। 15-18, 3 अङ्कको फरक, 3 अङ्कको फरक छ। र दोस्रो सेटमा यो सेट आर्मी क्लबलाई जित्ने पर्ने बाध्यता पनि पहिलो सेट सशस्त्र प्रहरी बलका खेलाडीलाई गइसकेको छ र निकै प्रतिस्पर्धी खेल भइरहेको नि हामी भन्न चाहन्छु। एकदम रोमाञ्चक प्रतिस्पर्धी खेल अहिले हामी देखिरहेका छौँ। एपिएफका खेलाडी झुक्किन पुगे, रिसिभ कसले लिने भनेर झुक्किन पुगे। 19-15, कति पुग्यो स्कोर? 15-19, 15-19, 4को फरक छ। वाइड हुन पुग्यो र सेट पोइन्ट 20 र 15, 5 अङ्कको फरक। आहा, निकै राम्रो ड्रप हानेको थिए। 16-20, 4 अङ्कको फरक, अझै पनि मौका एपिएफका खेलाडीलाई। एकदमै छिटो खेल भइरहेको छ अहिले। 17-20, 3 अङ्कको मात्रै फरक। केही खेलमा परिवर्तन दोस्रो सेटमा एकदम मनोरञ्जन, अझै पनि मौका सशस्त्र प्रहरी बलका खेलाडीलाई। 18-20, एकदमै नजिक अङ्क बराबरीको लागि। रिसिभ आर्मी क्लबका खेलाडीबाट, फेरि पनि गल्ती गर्न पुगे आर्मी क्लबका खेलाडीले र एकदमै प्रतिस्पर्धी खेल हामी देख्न सक्छौँ। 19-20 भएको छ र दर्शक पनि एकदम उत्साहित हुनुभएछ। 19-20, 1 अङ्कले पुग्यो। एकदमै रोमाञ्चक र एकदमै प्रतिस्पर्धी खेल, दोस्रो सेटको खेल त्रिभुवन आर्मी क्लबबाट विजय हुन सफल भएका छन्। 21-19मा दोस्रो सेटको समाप्ति भयो। पहिलो सेट एपिएफका टिमलाई गएको थियो भने दोस्रो सेट नेपाल आर्मी क्लबलाई गएको छ र अझै पनि यो अन्तिम खेल बाँकी नै रहेको छ। एकदमै प्रतिस्पर्धी खेल हामी अहिले यहाँ प्रत्यक्ष देखिरहेका छौँ। दर्शकमानहरू, उहाँहरू धरानको 13 स्थित यो अमर सेवा समाजको बहुउद्देश्य कभर हलबाट हामी अहिले प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। धरान ब्याडमिन्टन क्लबद्वारा आयोजित धरान ब्याडमिन्टन प्रतियोगिता ओपन राष्ट्रिय स्तरीय प्रतियोगिताको आज फाइनल खेल, फाइनल दिन फाइनल खेलको क्रममा छौँ हामी। 3 दिनसम्म निरन्तर चलेको यो प्रतियोगिता आज यो पुरुषतर्फ डबल्स हामी अवलोकन गरिरहेका छौँ। दर्शकको उत्साह, खेलाडीको मनोरञ्जन र उत्साह उत्तिकै छ। र देब्रेपट्टि नेपाल त्रिभुवन आर्मी क्लबका खेलाडी छन् भने दाहिनेपट्टि सशस्त्र प्रहरी बलका खेलाडी र पहिलो अङ्क सशस्त्र प्रहरी खेलाडीलाई गएको छ। निकै राम्रो रिसिभ गरेका थिए तर बेस थोरै नपुगेको कारणले गर्दा फर्किनु पुग्यो। र दुई अङ्क निरन्तर एपिएफका खेलाडीलाई। फेरि सर्भिस गरेका थिए, निकै राम्रो स्म्यास तर वाइड हुनु पुग्यो। लाइन जजबाट पुग्यो, पोइन्ट जानु पुग्यो त्रिभुवन आर्मी क्लबका खेलाडीलाई। 1-2 अङ्क, फेरि पनि अङ्क नेपाल सेनाका खेलाडीलाई 2 बराबर, अङ्क 2 बराबर, निरन्तर अङ्क त्रिभुवन आर्मी क्लब। निकै राम्रो रिसिभ गरेको थियो। आर्मी क्लबका खेलाडीले निकै राम्रो नेट राखेको थिए, नेटमा ठोकेर झरेर पनि एपिएफका खेलाडीले निकै राम्रो रकम उठाएर पनि स्म्यास लाग्नु पुग्यो र अङ्क गुमाउनु पुग्यो एपिएफ। र अहिलेको अङ्क त्रिभुवन आर्मी क्लब 3, एपिएफ 2 र फेरि अङ्क सशस्त्र प्रहरी बलका खेलाडीलाई 3 बराबर। निकै राम्रो डाइभ गरेका थिए तर पनि अङ्क जानु पुग्यो त्रिभुवन आर्मी क्लबका खेलाडीलाई 4-3, एक अङ्कले अन्तर। निकै राम्रो खेल हामी अहिले प्रत्यक्ष देख्न सक्छौँ। दर्शकको उत्साह पनि अन्तिम समयमा आएर निकै बढ्दै गएको। यो त्यस खेलको तेस्रो सेट, अङ्क प्राप्त गर्न सफल एपिएफका खेलाडी र अङ्क फेरि बराबर हुन पुगेको छ, 4 बराबर। राम्रो रिसिभ, स्म्यास फेरि आर्मी क्लबका खेलाडीबाट, निकै राम्रो र्याली, निकै राम्रो र्याली हुँदा हुँदै पनि अङ्क ल्याउन सफल सशस्त्र प्रहरी बलका खेलाडी। एकको अङ्क माथि सशस्त्र प्रहरी बल 5-4। फेरि पनि गल्ती गर्न पुगे नेपाल आर्मी क्लबका खेलाडीबाट। दुई अङ्कको फेरि अग्रता नेपाल सशस्त्र बललाई 6-2। निकै राम्रो र्याली, फेरि वाइड हुनु पुग्यो अङ्क फेरि सशस्त्र प्रहरी बललाई 7-4। र दाहिनेपट्टि रहेका सशस्त्र बलका टिमले निरन्तर अङ्क 3 पोइन्ट ल्याउन सफल भएका छन्। 4 बराबरदेखि 7-4 भएको छ र एकछिन टाइम आउट भएको छ। र देब्रेपट्टि भएका नेपाल सेनाका खेलाडीबाट
उहाँले दह्रो बाँध्नु भएको छ कि
र खेलको 40औँ मिनट समाप्त भइसकेको छ र अहिले हामी निरन्तर एकदमै प्रतिस्पर्धी खेल हामी भइरहेको हामी देख्न सक्छौँ। 7-4 अङ्क नेपाल त्रिभुवन आर्मी क्लबका खेलाडी र सशस्त्र प्रहरी बल एपिएफका खेलाडी बिच भइरहेको यो फाइनल खेल 7-4 को अङ्क रहेको छ। एपिएफका खेलाडीले 7 छ भने एपिएफका खेलाडीबाट गल्ती गर्न पुग्यो। अङ्क त्रिभुवन आर्मी क्लबका टिमलाई र अङ्क 5 र 7, 2 अङ्कको फरक। सटरकक चेन्ज गर्ने अनुमति। धरान 13 स्थित अमर सेवामा भएको यो खेलमा आज फाइनल अन्तिम दिन, अन्तिम खेल मेन्स डबल्सको फाइनल खेल हामी देख्न सक्छौँ। फेरि पनि सटरककमा केही समस्या आएपछि परिवर्तन गरेका छन्। एकदमै मनोरञ्जन र उत्साहपूर्ण खेल हामी देख्न सक्छौँ। दर्शकको उत्साह पनि उत्तिकै छ। तपाईँ देख्न सक्नुहुन्छ, हेर्ने दर्शक पनि उत्तिकै रूपमा उपस्थित हुनुभएको छ। वरिपरि स्टेजमा अतिथिहरू, कोशी प्रदेशका पूर्व मुख्यमन्त्री, कोशी प्रदेशका प्रमुख डिआइजी, कोशी प्रदेश प्रमुख अनुसन्धानका डिआइजी हुनुहुन्छ। र हामीसँग अहिले कोशी प्रदेशका एसएसपी हुनुहुन्छ, धरान उपमहानगरपालिकाका उपमेयर हुनुहुन्छ, साँगुरीगढी गाउँपालिकाका गाउँपालिका अध्यक्ष, त्यसै गरी धरान उपमहानगरपालिकाका डिएसपी, साथै अन्य अरू विभिन्न अतिथिहरूको उपस्थिति यस मञ्चमा रहेको छ। र दर्शकमा विभिन्न धरानका र धरान बाहिर रहेका हुनुहुन्छ र केही त्यहाँ एपिएफबाट लिएर गएका थिए र निरन्तर हामी अहिले खेलमै छौँ। निकै राम्रो स्म्याच नेपाल आर्मीका खेलाडीबाट र 7 र 8 अङ्क, फेरि पनि अङ्क गयो सशस्त्र प्रहरी बलका खेलाडीलाई। 9-7, 2 अङ्कको मात्रै फरक। एकदम प्रतिस्पर्धी खेल हुँदै अन्तिम खेल तेस्रो सेट। फेरि पनि गल्ती गर्न पुगे त्रिभुवन आर्मी क्लबका खेलाडीले। नेट राख्नु खोज्दा नेटमा टच हुन पुगेर पर्न सकेन। 10-7, 3 अङ्कको फरक। फेरि अङ्क गुमाउनु पुगे सशस्त्र प्रहरी बलका खेलाडीले र अङ्क गयो आर्मी क्लबका खेलाडीलाई। निकै राम्रो फेरि सर्भिस स्म्याच, निकै राम्रो दबाब स्म्याच, तिनवटा लगातार स्म्याचपछि अङ्क एपिएफका खेलाडीलाई र 8-11 को अङ्कमा कोर्ट चेन्ज। अन्तिम सेटको इन्टरभल 11-8, अझै पनि 3 अङ्कको फरक छ। खेल निकै मनोरञ्जक र रोमाञ्चक हुँदैछ। अझै पनि निर्णय हुन मुस्किल देखिन्छ र केही बेर इन्टरभल भएको हामी देख्न सक्छौँ। र आर्मी क्लबका खेलाडीलाई केही सुझाव दिइरहेको हामी देख्न सक्छौँ र 20 सेकेन्डको एम्पायरले घोषणा गरेका छन् र खेल फेरि पुनः सुरु चालु भएको छ। 11-8। आहा, नेपाल एपिएफ सशस्त्र प्रहरी बलका खेलाडी झुक्किन पुगे। दुवैजना त्यहाँ थिए तर कसलाई रिसिभ गर्ने भन्ने झुक्किन पुगे र अङ्क गयो नेपाल आर्मी क्लबलाई। फेरि पनि पोइन्ट लगत्तै अङ्क गुमाउनु पुगे नेपाल सेनाका खेलाडी र 12-9।
अङ्क राम्रो नेपाल आर्मी खेलाडीबाट नेटमा लागेर लड्न पुग्यो। र अङ्क रहेको छ 10-12, दुईको मात्रै फरक। अझै पनि फेरि पनि झुक्किन पुगे एपिएफका खेलाडीहरू। बिचमा सडक आएपछि झुकिन पुगे, दुईचोटि झुकिन पुगे र फेरि अङ्क नेपाल आर्मीलाई, अङ्क नेपाल आर्मीका खेलाडीलाई र अङ्क बराबरी गर्न सफल नेपाल आर्मीका खेलाडी। 12 बराबर। सटलकक निकै राम्रो डाइभ, निकै राम्रो डाइभ गरेका थिए नेपाल आर्मीका खेलाडीले। डाइभ गरेर रिसिभ दिएका थिए। एपिएफ खेलाडीले स्म्यास प्रयास गर्दा नेटमा लागेर आफै पोइन्ट गुमाउनु पुगे। र अङ्क 13-12, एक अङ्कले फेरि त्रिभुवन आर्मी क्लबका खेलाडीहरू अग्रता लिन सफल। र निकै उत्साह दर्शकमा। राम्रो रिसिभ सशस्त्र प्रहरी बलका खेलाडीबाट सर्भिसमै पोइन्ट आएको छ। सर्भिस रिसिभ गर्मै पोइन्ट ल्याउन सफल एपिएफका खेलाडी अङ्क बराबर गर्न पनि सफल भएका छन्। अहिले 13 बराबरमा अङ्क चलिरहेको, फेरि पनि अङ्क ल्याउन सफल देब्रेपट्टि रहेका एपिएफका खेलाडी 14-13। निकै राम्रो अङ्क ल्याउन सफल, क्विक रेस्पोन्समा नेट हानेका थिए। 14 बराबर। अन्तिम खेल एकदम प्रतिस्पर्धी हुँदै फेरि स्म्यास एपिएफका खेलाडीबाट दोस्रो स्म्यासमा अङ्क ल्याउन सफल र अङ्क 15-14, एक अङ्कको अग्रता नेपाल एपिएफ क्लबलाई। त्रिभुवन आर्मी क्लब अझै पनि प्रयास जारी। निकै राम्रो नेट, रिसिभ राम्रो, स्म्यास, डाइभ, सम्पूर्ण प्रयास। खेलाडी लड्न पुगे फेरि। निकै राम्रो र्याली, निकै राम्रो र्याली पश्चात अङ्क एपिएफका खेलाडीलाई। निकै नै प्रयास राम्रो गरेका थिए आर्मी क्लबका खेलाडीहरू, तर पनि निरन्तर प्रहार एपिएफबाट हुन पुगेको थियो र यही सेट खेल गेम अनुसार केही यो खेल केही सबैभन्दा उत्कृष्ट र्याली पनि भन्न सकिन्छ। एकदमै राम्रो र्याली भएको थियो। 16-14, दुई अङ्कको अग्रता सशस्त्र प्रहरी बललाई। फेरि पनि चिप्लिन पुगेका थिए खेलाडी। निकै राम्रो डज गर्न पुगे र अङ्क एकदमै राइट। दुईचोटि खेलाडी चिप्लेपछि र अङ्क रहेको छ 15-16, त्रिभुवन आर्मी क्लब 15, सशस्त्र प्रहरी बल 14, एक अङ्कको फरक।
माफ गर्नुहोला, त्रिभुवन आर्मी क्लबका खेलाडी 15 र एपिएफका खेलाडी 16 र वाइड हुन पुग्यो अङ्क र एकदम क्लेम गरेका छन् र एम्पायरको डिसिजनमा खुसी छैनन् खेलाडी, एम्पायरको डिसिजनमा खुसी छैनन् खेलाडी, एपिएफका खेलाडी खुसी छैनन्। लाइन जजले वाइड भनेका थिए, क्लेम गर्दै एपिएफ खेलाडी च्यालेन्ज एम्पायरलाई, तर पनि निराश। 16 बराबर। खेल एकदम प्रतिस्पर्धी बन्दै अङ्क 16 बराबर। निकै राम्रो उत्साह दर्शकमा पनि त्यत्तिकै बढ्दै गएको हामी देख्न सक्छौँ र खेल राम्रो स्म्यास रिसिभ, निकै राम्रो क्विक रेस्पोन्स सशस्त्र प्रहरी बलका खेलाडीबाट। नेटमा आउनु बित्तिकै एकदम छिटो प्रहार गरिहाल्यो र बडीमा लागेर अङ्क गुमाउनु पुगे त्रिभुवन आर्मी क्लबका खेलाडीबाट र एक अङ्कको फरक 17-16। निकै राम्रो डाइभ खेलाडीबाट, तर पनि अङ्क ल्याउन सकेनन्, तर पनि निकै राम्रो प्रयास गरेका थिए। अङ्क बराबर 17 बराबर, 17 बराबर। धरान ब्याडमिन्टन क्लबद्वारा आयोजित यो धरान ब्याडमिन्टन प्रतियोगिता ओपन प्रतियोगिता राष्ट्रिय स्तरको प्रतियोगिता अहिले हामी प्रत्यक्ष लाइभमा छौँ। 3 दिनसम्म लगातार भएको यस प्रतियोगितामा आज अन्तिम दिन, यो अन्तिम खेल हामी प्रत्यक्ष तपाईँ माझमा प्रस्तुत गरिरहेका छौँ। त्रिभुवन आर्मी क्लब दाहिने र सशस्त्र प्रहरी बल देब्रेतर्फ रहेका दुवै टिम अहिले बराबर अङ्कमा रहेका छन्। धरानतिर स्थित यस अमर सेवा समाज बहुउद्देश्य भवनमा भइरहेको यो खेलमा अहिले निकै उत्साह पनि हामी देख्न सक्छौँ र आर्मी क्लबका खेलाडीले अङ्क 1ले अङ्क लिन सफल, 18-17। केही अझै पनि खेल कसको पल्टमा भन्ने कुरा निश्चित नभएको, दुवैतर्फबाट एकदमै राम्रो खेल देख्छौँ। र फेरि पनि अङ्क आर्मी क्लबका खेलाडीलाई 2 अङ्कको फरक, अन्तिम अवस्थामा एक अङ्क पनि निकै फराकिलो हुने गर्दछ र 19-17 को 2 अङ्क फराकिलो अङ्क एकदम अन्तिम अवस्थामा 2 अङ्कको फरक हामी देख्न सक्छौँ। उत्तिकै रोचक बन्दै यो खेल, दर्शकको साथ पनि उत्तिकै। 19-17, निकै राम्रो ब्याकह्यान्ड वाइड हुन पुग्यो। नेपाल आर्मी खेलाडीले राम्रो क्रसिङ हान्दाखेरि वाइड हुन पुग्यो। अङ्क सशस्त्र प्रहरी बललाई 18-19। निकै प्रतिस्पर्धी खेल हुँदै बन्दै निकै राम्रो र्याली।
स्म्यास गरेका थिए सशस्त्र प्रहरी बलका खेलाडीले, तर अफसोस जालीमा लाग्नु पुग्यो। एकदमै अन्तिम अवस्था हामी देख्न सक्छौँ। 20-18, 2 अङ्कको फरक। दर्शकमा उत्साह अझै बढ्दो र केही दबावमा पनि खेलाडीहरू। एकदम अन्तिम अवस्था, एकदम अन्तिम अवस्था। 20-18 र निकै राम्रो पोइन्ट। एकदमै प्रतिस्पर्धी खेल हामी देख्न सक्छौँ। 19-20 खेलको अन्तिम अवस्था, अन्तिम खेल, अन्तिम सेटको एकदमै अन्तिम अन्तिम अङ्क कसले बाजी मार्छ, त्रिभुवन आर्मी क्लब या सशस्त्र प्रहरी बल? निकै राम्रो डाइभ, आउट पुग्यो, जित्नु पुग्यो। एकदमै राम्रो खेल, डाइभ गरेर रिसिभ गरेका थिए तर पनि कटर बाहिर जान पुग्यो। एकदमै रोमाञ्चक खेल हुँदै थियो। पहिलो सेट जित्न सफल एबिएफ, दोस्रो सेट भने गुमाउनु पुगेको थियो र तेस्रो सेटमा नेपाल सेनाका र आफ्नो टी सर्ट निकालेको खण्डमा वाइल्ड कार्ड प्राप्त गरे खेलाडीका नेपाल आर्मी खेलाडीले र एकदमै प्रतिस्पर्धी खेल समाप्त भइसकेको छ र एकदमै खुसी छन्। एकदमै प्रतिस्पर्धी खेल अहिले भर्खर हामी अनुभव गऱ्यौँ। र खेलाडी साथी हाम्रा पाहुनाहरूसँग अतिथिसँग हात मिलाउने क्रम जारी र भर्खरै मात्रै निकै खुसी छन् त्रिभुवन आर्मी क्लबका खेलाडीहरू। र खेल समाप्त भएसँगै सबै दर्शकहरूको अब घर जाने समय छ। अब रातका
उपस्थित सम्पूर्ण खेलप्रेमी महानुभावज्यूहरू, धरान ब्याडमिन्टन क्लबद्वारा आयोजित धरान खुल्ला ब्याडमिन्टन प्रतियोगिता 2081 को सम्पूर्ण विधाहरूको खेल भर्खरै सम्पन्न भइसकेको छ।
र आज सम्पूर्ण विधा खेल पनि समापन भएछ। अब पुरस्कार वितरण कार्यक्रम मात्रै रहेको पनि म तपाईँलाई जानकारी दिन चाहन्छु।
अबको हाम्रो कार्यक्रम भनेको पुरस्कार वितरण रहेको छ र पुरस्कार वितरण गर्नुभन्दा पहिले केही न्यायालयको प्रदान गर्ने कार्यक्रम रहेको छ।
र 2081 साल धरान ब्याडमिन्टन सङ्घद्वारा आयोजित यस ब्याडमिन्टन खुल्ला प्रतियोगिताको पुरुषमा डबल खेल आर्मी क्लबका खेलाडीले जित्न सफल भएका छन् भने दोस्रो स्थान हात पार्न गर्नुभएको
धरान ब्याडमिन्टन क्लब आधिकारिक रूपमा भर्खरै मात्रै स्थापना भएको छ। भर्खरै मात्रै स्थापना भएका